साईग्रेषसँग मनका कथामा यहाँलाई स्वागत छ। आज पनि साईग्रेषसँग मनका कथामा यहाँको कथा र लेखहरू लिएर आएका छौँ। साईग्रेषसँग मनका कथामा पहिलो कथा रहेको छ सागर घोरासैनीजीको। उहाँले लेख्नुभएको छ, जीवनलाई अगाडि बढाउँदा बढाउँदै म यतिसम्म पर पुगेँ कि फर्किने कुनै भर्याङ नै छैन। सम्झन्छु त्यो दिन जहाँ म अभावमा बाँचेको थिएँ। त्यहाँ धेरै थोकको अभाव थियो, तर जति नै अभाव भए तापनि एउटा मिठो निन्द्रा थियो, एउटा मिठो साथ थियो, एउटा मिठो माया थियो। आफूलाई केयर गर्ने मान्छे थियो, सम्झाउने सिकाउने जमात थियो। मेरै लागि बाँच्छु अनि मलाई केही भयो भने मर्छु भन्ने एउटा आवाज थियो। बिरामी भए ओखती मुलो गर्ने हात थियो, दुःखमा साथ अनि एक्लोपनलाई चिर्ने हतियार थियो। उफ, यो भोगाई फगत एउटा कथा बन्यो, वास्तविक कथा। रेडियोमा मेरो पहिलो दिन अन्तर्वार्ता लिएका थिए त्यहाँका म्यानेजरले। त्यो मेरो जीवनकै पहिलो अन्तर्वार्ता त थिएन, त्यसको पहिले पनि साधारण सोधपुछ गरिएको थियो। तर सरले के कति तलब लिन्छौ भन्दा मेरो आवाज निस्किएको थिएन। जति दिए पनि लिनुपर्ने स्थिति थियो त्यो बेलामा। कस्तो कस्तो अवस्था आउने जीवनमा, कस्तो कस्तो भोगाई भोग्नुपर्ने जीवनमा। बेला बेलामा म सोच्ने गर्छु, यति पढेर पनि जीवन अगाडि बढाउन अप्ठ्यारो परेको छ। तर पढ्दै नपढेका हजुरबुवाले कसरी आँखाको डिलले नदेख्ने खेत जोडे, बुवाले कसरी यो सब सृष्टि गरे। बाला अवस्थामा बडो मजा लाग्थ्यो बुवाले हलो जोतेको हेर्न, अनि अहिले आँसु झर्छ त्यही कुरा सम्झँदा। कमाउनु र खर्च गर्नुमा फरक पर्ने रहेछ। हेटौँडामा बीबीएस पढ्दै थिएँ। सहरको बसाइ खर्च अत्याधिक हुने, घरबाट पठाएको पैसाले कोठा भाडा, खाना खर्च, कलेज फी सबै कुरालाई नपुग्ने। बुवासँग मागौँ त कति मागौँ, अरूसँग कोसँग मागौँ। हेटौँडा बसिन्जेल पैसाको अभाव भइरह्यो। कहिले खाना र कलेज फिस तिर्दा तिर्दै कोठा भाडा तिर्न पुग्दैन थियो। साथीसँग माग्यो, काम चलायो, यहाँ तिर्यो त्यहाँ तिर्यो, सधैँ समस्या नै समस्या उत्पत्ति हुन्थ्यो। त्यसकारण रेडियोमा जति दिए पनि गर्नुपर्ने अवस्था आएको थियो। काम गरिँदै गइयो। पहिला पहिला त्यहाँको तलबले धानेको थियो, पछि पछि त्यो पैसाले पनि पुग्न छाड्यो। आफ्नो आवश्यकता कहिले पुरा भएन, अभाव नै अभावमा बाँच्न परेको थियो। कति साथीहरू त मेरो यो अवस्था देखेर छोडेर गए, मन पिल्सिएको थियो। आगोमा मकै पिल्सिए झैँ साथीले छोडेर गएको देखेर पछि एक दिन विदेश जाने निर्णय लिएँ। कति बाँच्नु अब यो अभावमा। नेपाल छोड्ने रहर त थिएन, तर बाध्यता परेको थियो मलाई। अन्तिम परीक्षा दिएर घर गएर पासपोर्ट बनाउने सिफारिस बोकेर राजधानी गएँ। गाउँकै दाइ गएको म्यान पावरबाट जानुपर्ने भनेर कागज बुझाएर घर आएँ। भिजा कहिले आएन। 7 महिना कुरेपछि कागज अर्को ठाउँमा हालेँ। कागज एउटा भनेर अर्कोमा हालेछ, फेरि निकालेर अर्को ठाउँमा हालेँ। एक वर्ष यत्तिकै कागज यता र उता गर्दै दौडियो। यो एक वर्षमा धेरै कुरा सिकेँ, धेरै कुरा सिकाएँ। कसैलाई मान्छे बनाएँ, कसैको मान्छे बने, यावत कुरा आइपरे जीवनमा। पछि अन्तिम पटक कागज हालेको ठाउँबाट उड्नलाई बोलाइयो। शुक्रबार नै आइतबारको लागि टिकट बुकिङ गर्न गएँ। सामान अघिल्लो दिन नै प्याक गरेको थिएँ। सामान बोकेर हिँडेँ। बाटोभरि भेटिएका जतिलाई बिदा मागेँ। चोकसम्म बुवा, हजुरबुवा, मम्मी, दाई आउनुभएको थियो। गाडी चढ्ने ठाउँबाट ठुलोबुवाको घरको सबैलाई हात हल्लाउँदै बिदा मागेँ। गाडीमा बसेर पनि सबैसँग बिदा मागेँ। सबैले के के भन्दै हुन्थ्यो, कानले सुन्यो, दिमागले अह सुन्दै सुनेन। गाडी अगाडि बढ्यो। गाडीबाट ओर्लिएर घर फर्किन मन लागिरहेको थियो। बिछोडको पल नै त्यस्तो हुँदो रहेछ। मनले हजारौँ कुरा एकैपल्ट सोच्यो। मन पनि कति कुराको भण्डार रहेछ। मनै त हो, नाप्न सकिन्न र पो त, नत्र त घर परिवार र देशको माया कति छ भन्ने विदेशिनी नेपालीलाई मात्र थाहा हुन्छ। काठमाडौँमा आएर दिदीलाई भेटेँ अनि म्यानपावरको काममा लागेँ। 5-6 दिनपछि उड्नु छ भनेर 21 दिन लगायो। त्यो बिचमा काठमाडौँमा रहेको सबैलाई भेटेँ। काठमाडौँ आइपुगेको 17औँ दिनमा मलाई उडाउन भनेर घरबाट बुवा आउनुभयो। 21औँ दिनमा बेलुका 11:30 टिकट हात पर्यो। सबै किनमेल सकेर उडान भर्ने भएँ। 9 बजे बिदा भएर विमानस्थल गएँ। त्यहाँ पनि सबैसँग बिदा भएर भित्र छिरेँ। सबै चेकजाँच सकियो। विमान पर्खेर बसेको थियो। एकैछिनमा खोज्न आयो।
विमानसम्म पुर्याउने बस चढेर लगियो विमानतिर। विमान चढियो, सिटमा गएर बसियो। दिदीलाई अब काठमाडौँ नै हल्लाएर उडाउने विमानमा म हुनेछु भनेर फोन बन्द गरेँ। बिस्तारै बिस्तारै विमान धावन मार्गमा अगाडि बढिरहेको थियो। एक हिसाबले मन गरुङ्गो थियो, फुरुङ्ग पनि। वर्षौँ दिनदेखिको सपना पुरा हुँदै थियो। अर्कोतिर जीवनमा नै पहिलोपटक विमानको अनुभव भइरहेको थियो। विमानको आवाजले मन काँपी पनि रहेको थियो। बिस्तारै विमानले आफ्नो गति लिन थाल्यो। फुत्त आकाशमाथि उडेपछि काठमाडौँलाई छोडेर गइयो। केही बेर माथि देखिँदै थियो, पछि बादलभन्दा केही देखिएन। मन हर्षित थियो एकातिर आफ्नो बाआमाको आशा पुरा गर्ने कुरामा अनि अर्कोतिर आफ्नो भविष्य निर्माण गर्ने कुराहरू। यस्तै यस्तै कुरा सोचेर मन दौडिरहेको थियो। विमानको जति गति छ त्यही गतिमा मनमा कुराहरू खेलिरहेको थियो। कस्तो ठाउँ पर्ने हो, के हुने हो, यावत कुराले झन् सम्हाली नसक्नुभयो। जीवनको 22औं वसन्तसम्म नसोचेको कुरा विमानको काठमाडौँबाट दुबईको दूरीमा सोचेको थिएँ। सबै साथीहरू निदाएको देखिन्थे। मेरो भने विमान बाहिरको बादल जस्तो मन, भित्र पनि बादलै छाएको थियो। त्यो 4 घन्टा जीवनकै अविस्मरणीय पल बन्यो। यात्राभरि निन्द्रा लागेन। बाहिर कहिले बादल त कहिले ठाउँ ठाउँका उजाला देखिन्थे। भारतका विभिन्न ठाउँ हुँदै दुबई पुगियो। केही समयमा नै हामी दुबईको विमानस्थलमा अवतरण हुँदैछौँ भन्ने जानकारी पाउन साथ मैले जराकजुरुक उठ्न लागेँ। बिस्तारै बिस्तारै विमान जमिनमा पुग्यो। आकाशमाथि उडिरहेको मेरो सपना विमानको चर्को आवाजमा स्तब्ध भयो। विमानबाट बाहिर निस्कँदा 42 पुगेको रहेछ डिग्री। सहन नसक्ने तातो। सायद त्यो सम्भव भए फेरि फर्केर विमानमा नै पुग्न मन लाग्यो। विमानस्थल छिर्नुभन्दा पहिले ठुल्ठुला विमानहरू हेरियो। भित्र पुगेपछि सबै सेतो कपडा लगाएका पुरुषहरू अनि अनुहार नदेखाएका काला कपडाले मुख छोपेका महिला पनि देखियो। मनमा कता कता डराएको भान हुन थाल्यो अनि महिलाको अनुहारमा हेर्नु जघन्य अपराध हो भन्ने सोच्ने देशकै नियम पालना गरियो। कस्ता कस्ता विकास! हात देखाउँदाखेरि पानी आउने अनि त्यही हातमा लागेको पानी सुकाउने पनि मेसिन हुँदो रहेछ। यहाँ यी सब थोक थियो। अनि त्यही बेला मेरो गाउँमा बाटाभरि हिँडी नसक्नु गरी गनाएको सम्झेँ। हिँड्दा चिप्लिएर लड्ला जस्ता मार्बल, गाडी नै नदेखिने गरी कुदाउने फराकिला फराकिला सडक, आकाशमाथि नै पुर्याउने बनाइएका जस्ता नदी बिनाका पुल अनि आकाशलाई नै छुने जस्ता घर देखेर मन हर्षित हुनुको सट्टा आफ्नो देश सम्झेँ अनि एक थोपा आँसु तुरुक्क खसालेँ। विमानस्थलबाट बाहिर निस्किएर कम्पनीको मान्छेलाई पर्खिरहेका थियौँ। केही समय अगाडि एउटै सिटमा बसेको नेपाल घर बताउने दुबईमा 3-4 वर्ष काम गरेर छुट्टीबाट फर्किएको मान्छेसँग भेट भयो। उसले घरमा फोन गर्नको लागि आग्रह गर्दै मोबाइल थमायो। करिब दुबईको 3 बजेको रहेछ। नेपालबाट हिँड्दा पुग्ने बित्तिकै फोन गर है भनेको दिदीलाई फोन लगाएँ। दिदी म पुगेँ भनेर फोन राखेँ। मनमा खुसी पलायो। केही समयमा नै गाडी आयो हामीलाई लिन। गाडी चढेर बाटोभरिको मनोरम दृश्यहरू हेर्दै हेर्दै अगाडि बढियो। निन्द्राले आँखा पोलिरहेको थियो, तर पनि नौलो दृश्यहरू हेर्न आँखा खुल्लै राखेँ। कम्पनीको क्याम्पमा पुगेँ। त्यसपछि बिजोग लाग्यो। चारैतिर मान्छे, कसरी बस्ने, कसरी काम गर्ने अन्यलमा परेँ। कसम त्यो बेला चाहिँ घरको खुब याद आयो। क्याम्पमा आएको केही समयमा नै रुम पाइयो। रुममा गएर सुत्ने कोसिस गरेँ। भोकले निन्द्रा लागेन। साथीहरूसँग पसल गएर पाउरोटी र जुस लिएर आएँ। त्यो खाएर सुतेँ। जीवनमा नै भात बिनाको दिन त्यही थियो होला। निदाउने कोसिस गरेँ, निन्द्रा नलाग्ने रहेछ। बाहिर गयो, बस्न नसकिने। रुममा साथीहरू हाँसेका छन्, हाँस्न मन नलाग्ने। साँच्चै जीवनमा यस्तो दिन पनि आउँदो रहेछ। कारण हुँदाहुँदै पनि हाँस्न नसकिँदो रहेछ। घरको याद परदेशमा करोडौँ पटक आउँदो रहेछ। याद त्यस कारणले आउँदो रहेछ कि हामी केही वर्षको लागि घर भुल्न खोजेको हुँदो रहेछौँ। दिनदिन अन्तर्वार्ता भएको भइ गर्ने, खालि हिन्दी र अङ्ग्रेजी, नेपाली त आफ्नै साथीहरूसँग मात्र बोल्न पाइने। यहाँको नियम फरक छ, व्यवहार फरक, बोल्ने शैली फरक, फरक हरेक थोकमा फरक पाएँ मैले। सुन्ने गरेको थिएँ विदेशमा त खुब दुःख पाइन्छ। हो, यो सत्यता हो। तर रक्सी खाएर हल्ला गर्ने र भाषा नआउनेले दुःख पाउने रहेछ। हामी त सोझा साझालाई त केही फरक नपर्ने रहेछ। नेपालबाट आइपुगेको पहिलो दिन दिनभरि घाममा हिँडेर नै बिताइयो। सिम लिने, घुम्ने आदि गर्दा गर्दै नै बित्यो। बेलुका 10 जना मिलेर पैसा उठाएर खाने सामान लिएर आयौँ। खाना बनाउन लाग्दा एउटा साथी दिनभरिको घामको राफले भुइँमा लड्यो, नाकबाट रगत छाड्दै। यहाँको कानुनमा रगत देख्ने बित्तिकै कडा सजाय हुने रहेछ। क्याम्प बेसलाई बोलाएर देखाइयो। 2 मिनटमा नै एम्बुलेन्स आयो। उसको होस आयो, तर के बोल्ने थाहा थिएन। उसले के थाहा पाइरहेकै थिएन। एम्बुलेन्सको पुलिसले अस्पताल लानुपर्छ भनेर एकजना साथीलाई मगायो। म साथी जान तयार भएँ। अस्पतालमा 1 घन्टा भनेर पुरा रात राखिदियो। न पर्स बोकेको थिएँ, न खाना नै खाएको थिएँ। रातभरि भोकै बसेको देखेर त्यहाँको अरबीले 20 दिराम दियो। बाहिर गएर हेर्दा सबै बन्द रहेछ। भित्र गएर बसेँ। एसीको चिसोले निन्द्रै आएन। केही समयपछि सफा गर्ने मान्छे आई। उसले किन यसरी बसेको भनेर सोध्दै जाँदा उनी पनि नेपाली चेली रहेछिन्। आफ्नै दिदी भेटे जस्तो लाग्यो। उसलाई सबै कुरा भने। उसले आफ्नो लागि खाना भनेर लिएर आएको जुस, ब्रेड अनि स्याउ दिए। खाइसकेपछि ओढ्ने लिएर आए अनि एउटा कुर्सीको व्यवस्था गरिदिए। रात त्यसै गरी कटाइयो। त्यो बेला मलाई मेरो बेडको खुब याद आयो। बिहान 7 बजे हस्पिटलबाट बिदा दियो। नेपाली दिदीलाई आभार प्रकट गर्नुपर्ने थियो। खोजेँ, तर उनी गइसकेछिन्। क्याम्पमा आउँदा बेलुकाको खाना रहेछ। 30 घन्टाको भोकले गर्दा चिसो भात नै खाएँ। खानामा केही स्वाद थिएन। मैले नेपालको खाना र यहाँको खानामा धेरै फरक पाएँ। त्यहीमाथि 10 जनालाई पकाएको खाना मुखमा हालि नसक्नु पो हुँदो रहेछ। त्यो बेला मेरी आमाले पकाइदिनु भएको भात खुब याद आयो। हरेक दिन प्रतिलिपि बन्दै गयो। बिहान उठ्यो, अन्तर्वार्तामा गयो, खाना खायो, नेट चलायो, बजार घुम्यो, बेलुका खाना खायो, नेट चलायो, सुत्यो। दुबई आइपुगेको तेस्रो दिन बेलुका फेसबुकमा भिनाजुलाई आफू आएको कुरा बताएर उहाँसँग नम्बर आदान प्रदान भयो। एकैछिनमा फोन आयो। फोनमा बोल्नै सकिनँ। बाथरुम गएँ, फोनमा बोलेँ, आँखाभरि आँसु आयो अनि फोन बन्द गरेर भक्कानेर रोएँ। एकछिनमा हलुका भयो अनि फ्रेस भएर रुममा गएँ। तेस्रो दिन बिहानै बुवालाई फोन गरेर आफू खुसी अनि सुखी रहेको बताएँ। बेला बेलामा फोन गर्दै गर्नु भनेर फोन राखिदिएँ। 2-4 दिन घरको याद आउनुसम्म आयो। एक हप्तापछि तालिममा हाल्यो। तालिम सिकियो। परीक्षा सबै भयो। शारीरिक, लिखित सबैमा पास भएँ। लिखितमा पास हुनेमा म पहिलोमा परेँ। दुबई आएको 17 दिनबाट काममा लाग्यो। काममा लागेपछि न कसैलाई सम्झिने फुर्सद नै भयो, न त रुन नै मन लाग्यो। लाग्यो मात्र त पैसा कमाउन अनि बाँच्न मन हो। मलाई यही कुरा गर्न मन लाग्यो। काम पनि सजिलै लाग्दै गयो। पहिला पहिला यहाँको तातोले साह्रै गाह्रो हुन्थ्यो, सही नसक्नुहुन्थ्यो। अहिले त्यो पनि बानी पर्दै गयो। 10 जना साथीहरू पनि छुटेर आफ्नो ड्युटीसँग मिल्ने साथी मात्रै हामी खाना खाजा बनाउन थाल्यौँ। हिजो आज हामीले भने जस्तै खाना बनाउन थाल्यौँ। बानी पर्न थाल्यो, मिठो लाग्न थाल्यो। हरेक छाक मासु खाँदा म सानो छँदा घरको परिवार सबै दसैँ अगाडि बिरामी भएर उपचार गर्दा गर्दै सबै पैसा सकिएको, छिमेकीकोबाट 5 किलो मासु ल्याएर दसैँ मनाएको अनि सबै साथीकोमा खसी काटेको देखेर म रुँदै हाम्रोमा पनि खसी काट्नुपर्छ भन्ने लिडी ढिपी गरेको झलझल याद आयो। नेपालमा वर्षमा एकपटक दसैँ आउँछ, तर नेपालको जस्तो दसैँ नआए पनि यहाँ हरेक महिनाको तलब आउने दिन दसैँ आउँछ। धेरैजना रक्सी र नयाँ नयाँ कुरामा पैसा खर्च गर्छन्, तर म जस्ता एकाधलाई तलब आएर घरमा पठाउँदा अनि घरबाट पैसा निकाली भनेर फोन गर्दा एकैपटक हजारवटा दसैँ आउँछ। यहाँ हरेक कुरा सिस्टममा चल्छ अनि म पनि त्यही सिस्टममा चल्न सिक्दैछु। अब बस सपना पुरा गरेर नेपाल फर्किने दिनको प्रतीक्षामा छु। हरेक दिन दिदीसँग घरको खबर सोध्छु। बुवा आमा, हजुरबुवालाई पनि बेला बेलामा फोन गर्छु। सबै राम्रै हिसाबले चलेको छ सोध्छु। सोचेभन्दा राम्रो कमाइ पाएको छु भनेर मान्छु। नेपालमा भनेभन्दा धेरै तलब पाइएको छ भनेर चित्त बुझाउँछु। सबै मिल्ने साथी पाएको छु भनेर सोच्ने गर्छु। नमिल्ने साथीहरू बाटो लागिसकेका छन्। नेपाली, भारती, पाकिस्तानी, श्रीलङ्का, अफ्रिकाका विभिन्न देशका अनि अरबिक सबै धेरै मिल्ने साथीहरू पाएको छु। सबै नेपालीले विदेशमा आएर दुःख पाउँदैनन् भन्ने उदाहरण हुँ म। म भन्छु सबै नेपालीले विदेशमा आएर दुःख पाउँदैनन्, तर सबै नेपालीले विदेशमा आएर दुःख गर्न सिक्छन् अनि पसिनाको मूल्य सदुपयोग गर्न सिक्छन्। घाम तालुमा पुगुन्जेल खुट्टा पसारेर खाटमै खाना लिएर आइदिने आमालाई घुर्काएको जस्तो विदेशमा हुँदैन। आफ्नो खुट्टामा आफै कसरी उभिने, पसिना र पैसाको मोल कसरी चिन्ने सबै कुरा बताइदिन्छ विदेशले। सागर घोरासैने, 12 नेपाल, अहिले दुबई। धन्यवाद छ सागरजी, आफ्नो यो वैदेशिक यात्राको बारेमा यहाँले जानकारी गराउनु भएकोमा।
अवश्य जो विदेशमा हुनुहुन्छ सम्पूर्ण नेपालीहरूले यो कुरा रिलेट गर्न सक्नुहुन्छ, चाहे मिडल इस्टमा हुनुहोस्, चाहे साउथ अफ्रिकामा हुनुहोस्, चाहे युरोपमा हुनुहोस्, चाहे अस्ट्रेलियामा हुनुहोस्, चाहे अमेरिकामा, क्यानाडामा, जहाँ हुनुहोस्, यो कुरा अधिकांशले रिलेट गर्छन्। धन्यवाद छ यो मिठो लेखको लागि। यहाँलाई आगामी भविष्यको एकदम धेरै शुभकामना। साईग्रेषसँग मनका कथामा अर्को कथा रहेको छ, सृजना डोटेलजीले लेख्नुभएको। उहाँले लेख्नुहुन्छ, नाइ मलाई चाहिन्छ, चाहिन्छ भनेपछि चाहिन्छ चाहिन्छ। म एकदम जिद्दी गरिरहेकी थिएँ। बा मलाई सम्झाउँदै हुनुहुन्थ्यो, भोलि किनिदिउँला नि नानी, सानीलाई राम्रो राम्रो नाना। अह, म त मान्ने हालतमै थिइनँ। मेरो जिद्दीपनको अघि कसको के चल्थ्यो र? अनि बाले आजित हुँदै भन्नुभयो, ल हिँड, उसो भए म मेरो छोरीलाई राम्रो राम्रो नाना किनिदिन्छु ल, अनि सबैभन्दा राम्री गुडिया जस्तै बनाएर राख्छु। त्यसपछि त मलाई के चाहियो र? मेरो बाल मस्तिष्क पङ्ख फिजाएर मयुर झैँ छमछम नाच्न थाल्थ्यो। म बाको हात समाएर नयाँ लुगा किन्न बजार जाने भएँ। आहा, अब त मेरो पनि नयाँ लुगा हुन्छ, म पनि नयाँ लुगा लाउँछु, गाउँभरि सबैलाई देखाउन जाने हो। म यस्ता यस्ता कुराहरू गरी आँगनमा नाच्दै रमाउँदै थिएँ। कोरा कागज थिएँ म, जे लेख्यो त्यही लेखिने। भर्खर 5 वर्षकी, जसले जे भन्यो त्यही कुरा पत्याउँथेँ। आमाले भित्रबाट बोलाउनु भयो, ए सानी सानी आइज छिटो खाना खान, नत्र बजार जान ढिलो हुन्छ नि। म हतार हतार खाना खान भित्र गएँ। मलाई जो बजार गएर राम्रो नाना किन्नु थियो। केही बेरमै खाना सकाएर बजार जान दिदीलाई राम्ररी बनाइदिनु भनेर जिद्दी गर्न थालेँ। मेरो जिद्दीपनले जहाँ पनि काम गर्थ्यो। सायद म सानी भएर होला दिदीले मलाई नाइनास्ती गर्नै सक्नुहुन्न थियो। गाजल टिका लगाइदिनु भयो। त्यसपछि म फेरि हतार हतार बा भएको ठाउँमा गएँ र भने, बा हेर्नुहोस् न कति राम्री भएको छु। मुसुक्क मुस्कुराउनु भयो अनि दिदीलाई हेर्दै भन्नुभयो, हेर साइली, यो सानीलाई सधैँ यस्तै राम्री बनाइराख्नु है। म त्यसै त्यसै खुसी भएँ। साइली दिदीले नै मलाई राम्री बनाइदिनु भएको थियो। उहाँलाई राम्रो मेकअप गरिदिन आउँथ्यो। मैले पनि मेकअप गर्ने कुरामा चाहिँ जहिले साइली दिदीलाई मात्रै दुःख दिन्थेँ। बाले भन्नुभयो, ल सानी अब बजार जाउँ, फेरि अलि बेरमा आउन ढिलो हुन्छ। त्यसपछि म पनि बाको हात समाई बासँगै बजार हिँडेँ। बाटोमा हिँडिरहँदा म अनेक प्रश्न गरी बालाई सताइरहन्थेँ, तर उहाँ कति पनि दिक्क नमानी मेरो बाल मस्तिष्कमा असर नपर्ने गरी सबै प्रश्नको उत्तरहरू सहज रूपमा दिनुहुन्थ्यो। हामी हिँड्दा हिँड्दै बजारमा पुग्यौँ। बाले मलाई त्यहाँ भएको राम्रो फुलबोटे घाँगरी किनिदिनु भयो। मेरो खुसीको कुनै सीमा नै रहेन। मलाई यति उत्सुकता जाग्यो कि कति बेला यो घाँगर लगेर घरमा सबैलाई देखाउँछै भयो। कहिले म त्यो घाँगर झोलाबाट निकालेर हेर्थेँ, कहिले राख्थेँ। त्यतिका मैले बाको हात तान्दा तान्दै बालाई भने, बा बा अब घर जाऊँ न। बाले भन्नुभयो, अब दिदीलाई पनि त नयाँ लुगा किनिदिनु पर्छ, आमालाई पनि किनिदिउँ अनि जाउँली नि। त्यसपछि बाले दिदीलाई अनि आमालाई नयाँ लुगा किनिदिनु भयो र हामी त्यहाँबाट हिँड्यौँ। साँझतिर बल्ल बल्ल घर पुग्यौँ। बाले सबैलाई बजारबाट ल्याएको नयाँ नयाँ लुगाहरू दिनुभयो। सबैजना धेरै नै खुसी हुनुभयो अनि म पनि धेरै खुसी थिएँ नयाँ लुगा पाएकोमा। एक किसिमको कौतूहलता जागिरहेको थियो। कति बेला यो नयाँ लुगा लगाएर साथीहरूलाई देखाउने हो, कति बेला घर गाउँका सबैलाई देखाउने हो, मलाई कति बेला बिहानी होला, उझेलो होला अनि छिट्टै गएर सबैलाई देखाउने भइरहेको थियो। त्यसपछि हामीले बेलुकाको खाना खाइभरि सुत्यौँ र त्यत्तिकैमा निदाएछु पनि। जब बिहान आँखा खोल्यो, कोही बोलिरहेको जस्तो भयो, कोही रोइरहेको जस्तो अनुभूति मलाई भयो। हतार हतार दौडेर पुगेँ। त्यहाँ पुग्दा त अचम्ममा परेँ। त्यहाँ दाइ दिदी आमा सबै जम्मा भएर रोइरहनु भएको थियो। मैले त्यहाँ बालाई देखिनँ। त्यहाँ जम्मा भएका सबैजना मान्छे पनि मौन भएर बसेका थिए। त्यसपछि म आमा भएको ठाउँतिर गएँ र आमाको काखमा बस्दै भन्न लागेँ, आमा किन रुनुभएको हजुर? दाइ दिदी किन रुनुभएको? अनि हाम्रा बा खै त? मेरो प्रश्नले आमा झन् विक्षिप्त हुँदै रुन थाल्नुभयो। मलाई त्यहाँ के भइरहेको छ केही थाहा नै थिएन। मलाई मात्र अभाव खड्किरहेको थियो र त्यो अभाव थियो त बाको। त्यत्तिकैमा त्यो भिडबाट एउटा आवाज निस्कियो, नानी आमालाई नसताऊ, तिम्रो बाबा अब संसारमा हुनुहुन्न, बित्नुभयो। बित्नुभयो रे? त्यो भनेको के हो? मलाई मर्ने बाँच्ने भन्ने केही कुरा पनि थाहा थिएन। म झन् प्रश्नमाथि प्रश्न गर्न थालेँ। उहाँले मलाई सम्झाउँदै भन्नुभयो, तिमी अहिले सानी छौ, ठुलो भएपछि थाहा पाउनेछौ सबै कुरा, बुझ्नेछौ। तिम्रो बाबा अब आउनुहुन्न, तिमी ठुलो भएपछि आउनुहुन्छ। उहाँ त बादल पारीको देशमा जानुभयो अरे। म फेरि जिद्दी गर्न थालेँ, नाइ मलाई बा चाहिन्छ, अहिले नै चाहिन्छ, जसरी भए नि चाहिन्छ। मेरो त्यस्तो जिद्दी बनाले त्यहाँ भएका सबैजना रुन थाले। आमा त बेहबल भएर रुन थाल्नुभयो। मेरो जिद्दीपना यति धेरै बढ्यो कि म पनि बासँगै जान्छु, बा भएकै ठाउँमा भनेर छटपटाउन थालेँ, रुन थालेँ, कराउन थालेँ। त्यसपछि कसले हो कहिले हो मलाई त्यहाँबाट उठाएर एउटा कोठामा लगेर राख्नुभयो। एकदम सुनसान अँध्यारो कोठा। त्यहाँ म र मेरो नयाँ घाँगर बाहेक केही पनि थिएन। म त्यो सुनसान अँध्यारोमा एक्लै भएकोले छटपटाउन लागेँ, चिच्याउन थालेँ, नाइ नाइ भनेर। एक्कासी आमाको आवाज आयो, ओइ छोरी के हो, किन चिच्याए कि? म अचम्म परेँ। म निन्द्रामा चिच्याइरहेको रहेछु। जब म उठेँ आँखाबाट आँसुको भेल बगिरहेको थियो। म काँपिरहेको थिएँ। मलाई देखेर आमा सोध्दै हुनुहुन्थ्यो, के भयो, के नराम्रो सपना देखिस्? अनि मैले टाउको मात्रै हल्लाएँ र अर्कोपट्टि फर्केर सुतेँ। कस्तो भयानक सपना देखाएर गएको थियो। त्यही एक पल सपनाले जिन्दगीको ठुलो पाठ सिकाइदियो। हामी आफूसँग भएको चिजको मोल गर्दैनौँ, तर त्यो चिज गुमाइसकेपछिको पीडा छटपट्टि अर्को हुन्छ र गुमाइसकेको कुराको मोल बढी हुन्छ। अहिले हामीमध्ये धेरैजनालाई बुवा आमा भएको खासै मतलब हुँदैन होला, हे सधैँ देखिरहेको बुवा आमा त हो नि भनेर। तर जब जुन दिन बुवा आमाको साथ छुट्छ नि, त्यो बेलामा मरे तुल्य होइन्छ। मलाई सपनाले सिकाएको विपनाको यो पाठ। धन्यवाद छ सृजना डोटेलजी यति छोटो अनि मिठो कथाको लागि। साईग्रेषसँग मनका कथा सुनिरहनु हुनुभएका सम्पूर्ण यहाँहरूको बुवा आमाको एकदम सुस्वास्थ्यको कामना र उहाँहरू सबैभन्दा धेरै वर्ष बाँच्नुहोस्, मेरो शुभकामना सम्पूर्ण बुवा आमालाई। कृपया यो कथा सुनिरहनुभएका सम्पूर्णले सम्पूर्णको बुवा आमाको लागि प्रार्थनासहित कमेन्टमा I love you बुवा आमा लेख्नुहोला। हेरौँ न यो सकारात्मक कमेन्टहरूले केही न केही प्रभाव राख्छ कि, किनभने शब्दको ताकत र प्रभाव एकदम धेरै हुन्छ। यो प्रार्थनाहरूले सम्पूर्णको बुवा आमालाई लामो उमेर दियोस्। साईग्रेषसँग मनका कथामा आजको कथा यति नै। हामी छिटै भेट्नेछौँ। नमस्ते।